धेरैले के सोच्छ भने हामीले यो स्वस्थ हुने कुरा, धनी हुने कुरा प्रचार गर्यो भने होइन मान्छेहरू चाहिँ प्रभुबाट टाढा हुन्छ, अनि गरिब राख्यो भने होइन, बिमारी राख्यो भने नम्र हुन्छ, प्रभुको नजिकमा बसिबस्छ। होइन, प्रभुको नजिक ल्याउन उहाँले तपाईँलाई रोग दिनुहुन्न, प्रभुको नजिक ल्याउन उहाँले तपाईँलाई श्राप दिएर गरिब बनाउनुहुन्न। कोही कोही गरिबीले गर्दा, रोगले गर्दा प्रभुको नजिक भयो होला, तर धेरैजना चाहिँ गरिबीले गर्दा, रोगले गर्दा कोही संसारबाट बिदा भएको छ, कोही देशबाट बिदा भएको छ, कोही कताबाट बिदा भएको छ, अनि झन् धेरै दुःख पाएको छ। यसलाई हामीले ब्यालेन्सै गर्न सिक्नुपर्छ, सन्तुलित चाहिँ हामीले गर्न सिक्नुपर्छ। हाम्रो हृदयमा चाहिँ परमेश्वर नै हुनुपर्छ, पहिलो प्राथमिकतामा चाहिँ परमेश्वर नै हुनुपर्छ। हामी लोभी हुनु हुँदैन, धनको बढी चाहना गर्ने चाहिँ हामी हुनु हुँदैन, परमेश्वरको नै चाहना गर्ने मानिसहरू हामी हुनुपर्छ। मत्ती 6:33 पदमा त्यही कुरा भनेको छ, पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर। चल हुनुहोस् त, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोकहरू तिमीहरूको निम्ति थपिनेछ भनेको छ। वाउ, हालेलुया, आमेन। अब तपाईँ चाहिँ चाहिँदैन चाहिँदैन भन्नुहुन्छ भने आफ्नै कुरा, पर्दैन पर्दैन भन्नुहुन्छ भने आफ्नै कुरा। नेपालमा चाहिँ भात थप्नुहुन्छ भने पर्दैन पर्दैन, थप्नु थप्नु पर्दैन पर्दैन भन्ने चलन छ क्या नेपालमा, त्यो चलन छ। भित्र चाहिँ थप्नै मन हुन्छ भित्र होइन, दुईचोटि चाहिँ पर्दैन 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 अनि थाल बढाउने चलन हुन्छ। विदेशमा त्यस्तो हुँदैन, एकचोटि नो नो नै हुन्छ। थप्ने पो भन्यो भने त थप्दिन्न, अनि मनले चाहिँ चाहिरहेको हुन्छ, बाहिरबाट चाहिँ पर्दैन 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 पर्दैन। सुन्नुहोस् है, प्रभुले दिनुभएको कुरा पर्दैन भन्नु त्यो तपाईँको घमण्डी बनाऊ। प्रभुले दिनुभएको त थाप्नुपर्छ। पहिला पहिला हामी बाजे बजे आउँदाखेरि पैसा दिएर लिनुपर्छ, हातमा आमाको हात आउँथ्यो, प्रेममा लिन्छस् पैसा भनेर। अब मामाले दिन लाग्छ, आमाले लिनै दिन्न होइन, लिन पाए त अनि चक्लेट खान हुन्थ्यो होइन, लिन पाए त यसो खाजा खानु हुन्थ्यो, अब लिनै दिन्न। त्यही भएर मैले कहिले कहिले बाक्साबाट पैसा झिकिदिन्थेँ, पसलको बाक्साबाट। अब के गर्नु त, अब चाहियो चाहिन त होइन, अब भन्दै गएको छ अब यो अब बच्चाको कुरा।